ए भिभो।
भिभो र ओप्पोको A30।
Sushma, तिमी नजाऊ है। बाबा, नाइ गोलु जाङ। नाइ गोलु जाङ। या जाङ गोलु ngai ngai lat nang he jang. Ngai video jang क्या? नाइ खाइदिनु। या जाङ आया त ngai। Sushma राट्नु जाने दिदी। सुषमा राट्नु फेउ। सुषमा राट्नु। चप्पल फेउ दिदी। चप्पल फेउ, चप्पल। कान्छी त्यो लिएर हिँड्नु, सुषमा लिएर हिँड्नु। के लागेको छ? तर आऊ ल, ल। वान, वान। ngai वान क्या? वा, वा।
अहिले त बरु माथि झर्नु परेन, अहिले त सिधै सिधै गयो ल।
यो राक्सीराङ गाउँपालिकाको 5 नम्बर वडाको यो आफोल्चे भन्ने ठाउँ हो।
पहिला त म पनि यसरी दौडिन्थ्यो, अहिले मुन्डरी गरेर बसेर पो
यहाँ चाहिँ चन्द्रसिंहको र हाम्रो कालाखेत दाईको पहलमा यो बाटो सफा गर्ने कार्यक्रमहरू हुँदैछ। र बजारमा रात यो टोली भनेको बजारमा रात लिन जाने टोली हो। एक एक बोरा दुई दुई बोरा आउँछ अरे, 10 किलो 15 किलो दिने। अनि चेपाङलाई पैसा भन्ने,
खाल।
मारेछ।
अनि पैसाहरू थाप्दै यहाँका नाइके भन्ने उनीहरूले पैसा खाँदै गरेको दृश्य हो यो। अनि त्यो चेपाङहरूलाई साह्रै दुःख दिने, 10 किलो बाँड्ने, 5 किलो बाँड्ने, आएको चाहिँ खाने गरेर यो बर्खाको बेलामा पनि यति दुःख दिइरहेको छ। यो ठ्याक्कै आँप खोल्चेको बाटो हेर्नुहोस्, यो निर्माण कार्य अहिले भइरहेको छ। यो अस्तिको यो पहिरोले यो मिसिन चाहिँ यो कालाखेती विष्णु कालाखेतीको मिसिन हो। यो अत्यन्तै जोखिम बाटो। अहिले चाहिँ यो सफा गर्ने कार्यक्रमहरू भइरहेको छ। अनि यहाँ यो चामलहरू बाँड्ने कार्यक्रमहरू भइरहेको छ। यो विष्णु दाईलाई पनि अलिअलि दिएको रे भन्छ।
एक चक्ता
यो विष्णु दाईलाई पनि 10-5 किलो छोडिदिएको छु भन्नुभएको छ।
यो एक चक्ता पहिरोले बिकाएर
यो
ओ के तर याला बुद्धि नामको बुद्धि हो।
तपाईँको नाम के रे आमा?
के अरे रात दिन गएको
उहाँहरूलाई चाहिँ कुपन काट्ने पैसा नभए भनेर राहत पाएन भनेर बजारमा जाँड खाएर आएर लडिरहेको छ। यो बुढालाई फेरि रात दिँदा पनि के गर्नु, उतै बेचेर जाँड खाएर आउला भन्ने डर छ।
अलि नजिकै जाऊ न, अलि नजिकै जाऊ।
वाह वाह छिटो हौ, यो जान्थ्यो होला त्यहाँ पछाडि त जान्थ्यो सब अगाडि त्यो तन्छ प्राणा त। राजकुमार नभए ल।
ल ल ल।
यी ल्याम्पी काम गमले यी बाङ पछि लगले सेक्न के छ ए एकदम। ल ल।
एकदम कन्ट्रोल गर्नुपर्छ।
अब त मर्नु लागिरह।
काकु, बाटो त पुरै बिग्रेछ, राम्रो छैन।
इसुको चाहिँ रे जेठा अहिले माइलाको पो जेठा। ल ल पचास ल पेदाल त।
बाई।